Hi guys, welcome to our channel. So today we are going cycling. हामी चाहिँ अब यहाँ साइक्लिङ लगाइसक्यो। अब हामी चाहिँ आज चाहिँ साइक्लिङ गर्नु गएको। यहाँबाट 1 आवरको ड्राइभ, अनि त्यस पछाडि चाहिँ साइकल कुदाउने ठाउँ राम्रो छ। सो हामी चाहिँ अब त्यहाँ जान लागेको। साइकल एउटा चाहिँ हामीले यहाँ लगाइसक्यो है, पछाडि बाँधिसक्यो। अनि अर्को चाहिँ हामीले भित्र हालेछ साइकल। यहाँ हाल्ने ठाउँ नभएर यहाँ माथि राख्नलाई अलिक डर भयो, त्यही भएर। सो अब चाहिँ हामी रेडी भएर निस्किन लागेको। अल सेट भइसक्यो हाम्रो। एउटा गाडी साइकल पछाडि, एउटा गाडी भित्र, यहाँ देख्न सक्नुहुन्छ। एउटा चाहिँ यहाँ ढलाएर राखेको छौँ। अब चाहिँ हामी निस्केको। पिक डिस्ट्रिक्ट छिरिसक्यौँ। अब हामी यहाँबाट जस्ट कति मिनट लाग्छ बेबी? अब यहाँबाट चाहिँ हामी धेरै छैन, अब 2-3 मिनटपछि हामी चाहिँ पुग्छौँ त्यहाँनिर।
Bear right.
भुल पनि निस्किरहेको है।
यहीँबाट राइट रहेछ।
तिनीहरू पनि त्यतै गए जस्तो छ। ल, हामी पनि यसरी साइकलमा अब कुद्ने हो। यहाँबाट मान्छेहरू पनि, तिनीहरू पनि यतै गयो।
Continue on A6020 for half a mile.
हामी चाहिँ आइपुग्यौँ कार पार्कमा।
In 50 yards, you will arrive at your destination.
हाम्रो जस्तै गरेर राखेर आएर साइकल।
Cycle higher. ल, यहाँ चाहिँ साइकल हायर गर्नु पाइन्छ। As you can see, यो चाहिँ दामी रहेछ, दुईवटा सिट भएको। अहिले भाँजोलाई उल्टा किन बसेको? मजा आउँछ नि यस्तो ट्राई गरेर।
सो हामी चाहिँ आइपुगिसक्यौँ हामी यहाँनिर। यहाँ चाहिँ साइकल हायर गर्नु पनि पाउँदो रहेछ यहाँनिर। सो हामीले चाहिँ आफ्नै साइकल लिएर आएको छौँ। अब साइकल निकाल्ने अनि त्यस पछाडि अब जाने। सो सबै अब यो निकाल्ने अब यसलाई सट्ट लाएर
अब यो साइकल अर्को भित्र छ, अब निकालेर जाने। मस्ट्याङ।
सबले
फास्ट एन्ड फ्युरियसमा चलाउँछ नि गाडी, त्यही त हो नि। हेर न, आम्मामा। हेर।
मार्छ हौ अर्काको।
गाडीभित्र बस्ने।
सो अब चाहिँ हामी साइकल निकाल्ने तर्खरमा।
ल, टोपी पनि छ है। फोन त खतरा, चस्मा पनि ल्याएको छु त मैले।
यहाँ सबैले साइकल निकाल्दैछ, आउँदैछ। यतातिर पनि सबैको साइकल छ, सबैले साइकल निकाल्दैछ। आफ्नो साइकल लिएर आउँछ साइकल हुनेहरूले चाहिँ। ल, अब उसले चाहिँ साइकल निकाल्नु सुरु गर्यो।
ठिकै यति बेला आउँदो रहेछ मान्छेहरू है। कस्तो हावा चलेको
हामी चाहिँ ढिलो भयो कि जस्तो लागिरहेको थियो है।
आज ड्रोन त नलानु पऱ्यो, यस्तो हावा छ है।
अँ, ढिलो गऱ्यौँ कि जस्तो हुँदै थियो।
होइन, ठिकै छ।
तर टाइममा ठिकैमा आयौँ।
यसको चाहिँ मेरो खास यो हो खतरा साइकल। यसको चाहिँ
मेरो चाहिँ साइकल ल्याएन योपालि।
साइकल मेन्टेन गरे पो हुन्छ, पेन्चर भएर बसिरहेको छ घरमा पेचक्क भएर। कहिले
साइकलको हावा फुस्कियो रहेछ र।
मान्छेको नि फुस्केछ।
ल्याएन। यो चाहिँ उसको नयाँ साइकल हो।
आज उद्घाटन हुँदैछ।
यो चाहिँ उसको नयाँ साइकल हो।
यस्तै बानेको छ।
खतरा तरिकाले ल्याएको छौँ। यो चाहिँ सेफ्टी नि, डबल सेफ्टी नि। अब यतिकै पनि राख्दा हुन्थ्यो, तर अब फेरि बाटो स्पिड, यहाँको बाटो एकदम स्पिड भएको कारणले गर्दा उडाउला कि भन्ने डर भएर डबल बाँधेको।
यस्तो खतरा त कसैको छैन होला। यसको यहाँ क्लिप भएको छ, तर केही हुँदैन।
साइकल निक्ल्यो। ल, अब नेक्स्ट साइकलको पालो। नेक्स्ट साइकल चाहिँ हामीले भित्र हालेर लिएर आएको छौँ। यो चाहिँ हाम्रो नेक्स्ट साइकल हो। तपाईँहरू पनि यहाँ आउनुभयो भने आफ्नो साइकल छ भने लिएर आउनु सक्नुहुन्छ। आफ्नो साइकल छैन भने पनि यहीँ पाउँछ, यहीँ हायर गरेर लिन आउनु, हायर गर्नु पाउँछ। अर्को साइकल निस्क्यो। यो चाहिँ हाम्रो, ल, क्या हाँसु त देखेको कि साइकलै छैन।
यस्तै त हो नि।
साइकलको पार्ट पुर्जै छैन अब।
खिच है खिच तिमी त, मलाई त खिच्ने काम रहेछ।
ए, साइकलको पार्ट पुर्जै छैन।
यस्तै हुन्छ होइन?
साइकलको टायर यहाँ छ, अब टायर जोड्ने त्यसको। ल, उसले एकैछिनमा फाटफुट्टै जोडिदियो।
Oh, I bet that fits in there.
It won't. Take stone.
ल, अब चाहिँ मेरो कुन हेलमेट? अब चाहिँ हेलमेट सेलमेट लाएर रेडी हुने हो। चाहिँ रेडी भयौँ है हामी जानलाई।
अब चाहिँ रेडी। ए, जाँगी पनि यस्तो प्याडवाला छ आज।
आमा, के हो?
टाउको पनि दुख्दैन।
लेगिन्स साइक्लिङ उसको त। ल, यो साइकल चाहिँ आज मैले कुदाउने हो। यो चाहिँ उसको साइकल हो, मेरो साइकल चाहिँ ल्याएको छैन आज। अनि यो चाहिँ उसको नयाँ साइकल, यो चाहिँ उसको पुरानो साइकल हो।
उता, उता पल्टाउनु।
चाहिँ हामी रेडी भयौँ।
उसले मेरो साइकल कब्जा गर्यो। ल। ठिक छ सबै?
अब हामी चाहिँ यहाँ पनि अल सेट भइसक्यो, ready to go now. Cycle, my cycle.
ल, ऊ पनि रेडी छ, all set, ready.
Ready, ready to go now.
ल, म पनि रेडी टु गो। ए, कहाँ गएको तिमी? आफू चाहिँ जाने रहेछ बरु। दिँदैछ, पेल्दैछ। या, यस यस यस। म चाहिँ त्यो भिडियो खिच्ने मान्छे। यता सिस्नु छै, सिस्नु साथी। यस, बाइकमा बसेर खिच्छ नि त्यो साइकल रेसिङहरूको के, त्यस्तै। आज चाहिँ हामी बाइक भ्लग बनाउँदैछौँ, moto vlog. Welcome to moto vlog.
Bike.
ए गोबरले ऊ के गर्छ, के गर्छ? आत्तिएर त ह्यान्डलै छोड्दै थियो यसरी।
थकेर आयो, थकेर आयो।
रोक एकछिन, थकाइ लाएर। ल हेर्नुहोस् उसलाई, यति कुदाएको थकाइ लाएर साइकलमा। ए बा, त्यही पनि ऊ नयाँ साइकल छ उसलाई, पुरा सजिलो। त्यो त यत्तिकै गर्ने हुँदै कहाँ पुग्छ। सिट पनि त्यस्तो सोफा जस्तो छ। दुई तिनवटालाई उछिटेर हामीलाई कहाँ पुऱ्याइसक्यो हामी भने।
त्यही त हेर्न आएको हो हामी है।
सिस्नुले पोलेर अलि अलि हरायो।
अलिअलि राम्रो ठाउँ रहेछ।
ल, अब चाहिँ हामी टर्न यता होइन होइन। Now we are entering the tunnel. अँध्यारै छ नि तर हौ।
अगाडि छ, एकदम लामो रहेछ है, डरलाग्दो रहेछ त।
अँ। ल, अब चाहिँ हामी टनल छिर्दैछौँ। क्या चिसो आएको है। ब्रेक लिउँ। ल, हामी चाहिँ अब अलमोस्ट 40% जति कम्प्लिट भयो, अझै बाँकी छ। तपाईँहरूलाई स्वागत छ हाम्रो मोटो भ्लग च्यानलमा भने भनेन पनि। अब जाने, अब अलिकति कभर गरौँ। त्यो त 40% भयो हाम्रो। फुल कभर गरेर मसित हिँड्यो भने त तिमीलाई त रोक्न नि दिन्न, खाजा खान नि दिन्न है।
दौडाएको अलिकति अलिकति भन्दा भन्दा ट्रिपै सिधै है। यस्तो ब्रिज त कतिवटा पार गऱ्यो गऱ्यो। ल, come on, you can do it, come on, come on. Yes, पेलो पेलो पेलो। घरहरू त हेर कति तल। हामी त निकै हाइटमा चढेको थियो है। गुफा जस्तो। तिमी यता झार नदेऊ है, अहिले झाडीतिर गयो। यो स्टे सर्भिस रहेछ यहाँ। यो सर्भिस बाइकको लागि यताबाट यहाँ निस्किने। के टिपेछ यहाँ र फेरि यही रहेछ कि अहिलेको डाँडामा पर्पल कलरको। उसको चाहिँ अलि हालत पत्ला भएको छ।
म चाहिँ यसै चाहिने रहेछ।
गोदावरी गए जस्तो फिल भएन? जङ्गलको भी यहाँ त यो गजब रहेछ।
घरै होला नि होटेल।
हिँड्नेहरूलाई यहाँ मजाको रहेछ नि यताबाट है। यहाँबाट हिँड्नको लागि ट्रेल रहेछ। कस्तो ठुलो घर रहेछ। पहिला पहिला राजा रानी ए, यहाँ रहेछ नि त। हेर, स्टिम ट्रेन यस्तो रहेछ, हेर्न आउने यहाँ पहिला। यस्तो ट्रेनको बाटो पहिला मिडल्यान्ड रेलवे अघिन्छ। ए, यस्तो रहेछ ट्रेन नि। त्यो अहिलेको स्टेसन रहेछ कि अहिले?
अँ, यो स्टेसन।
यस्तो यो घर रहेछ।
उ त्यही रहेछ।
मिल रहेछ कि यो मिल। पहिला पानीले चलाउने old mill, big mill, power from water रे। ल, पहिला चाहिँ पानीले यो छ नि खोला। ओ, दामी रहेछ नि त्यहाँ हेर, त्यहाँ पुग्नु भयो है, त्यहाँ बसेर खाजा खानु भयो।
तर
यहाँ हामी यहाँ छ। ए, हामी यहाँबाट गरे होइन, यहाँ हेसोपबाट गरेको। यहाँबाट यो मोन्सेल हेड भने अहिलेको पुल भयो।
टनल?
यो टनल त यो हो अहिलेको। यहाँ गयो, यहाँ छ, बल्ल 50% भएछ लु। अब यहाँ अब लिटन मिल, यो मिलहरू रहेछ कि पहिलाको है, ठुलो ठुलो मिल के।
पहिला यस्तो रहेछ, अहिले यस्तो बनाएर रहेछ। हामीले चाहिँ अब 1 आवर भयो, हामीले चाहिँ 1 our cycling गरेर हामी यहाँ अब एकछिन ब्रेक लिएको। यसो पानी सानी अनि खाजा खाजा अनि थोरै यसो खायौँ। अब यहाँबाट कति छ बाँकी? हामी हाफ आयौँ होला है। हामी हाफ कभर गरिसक्यौँ 1 आवरमा, अब हाफ बाँकी छ। अनि त्यहाँ गएपछि चाहिँ एकछिन रेस्ट, त्यहाँ चाहिँ गएर मजाले रेस्ट गर्ने। आज हामी होल डे यहीँ स्पेन्ड गर्नेछौँ।
ल, यहाँ हेर, यहाँ सिस्नुले पोलेर मान्छेलाई चाहिँ। We are going this way. एकछिन ब्रेक लिएर अब छ होला अलिकति, 50-60% सिद्धि होला। अब तिनवटा टनल क्रस गरेर अब हामी एन्डसम्म पुग्नेछौँ। Let's go. ल, यो चाहिँ अर्को, फेरि अर्को टनल। यस्तो डाँडाहरू छ। अब चाहिँ हामी एकछिन पानी खाएर फेरि ब्याक। ल, चिसो आएको क्या हावा है। क्रेसब्रुक टनल 1883मा बनाएको रहेछ या, 1883मा बनाएको रहेछ। फ्रिजमा जस्तै यार। 1883 कुन जमानामा बनाएको टनल है। माथि त जमिन छ, डाँडा यस्तो फोरेर हेर। यो त अचम्मै हो नि त। यस्तो यस्तो 1883मै यस्तो बनाइसकेको थियो युकेमा। हामी जन्मेको पनि थिएन। हामी त गाउँघरमा सिगान कोट्याउँदै बस्थ्यौँ। यहाँ त यस्तो बनाइसकेको छ युकेमा। ल हेर, त्यो कुना पुरा इट्टाले के हेर, इट्टा र ढुङ्गाले बनाएको। ल, अझैसम्म केही भएको छैन यत्रो कति वर्षमा नि है। जता गरे नि हुन्छ, उताबाट सुरु गरे नि हुन्छ, ठाउँ ठाउँ छ पार्किङ। निस्क्यौ। फेरि अर्को पुल यताबाट देख्छ कि त्यो अघिको पुल है, अघि हामी बसेको नदेख्दो रहेछ। यस्तो डाँडामा नि ट्रेन स्टेसन बन्यो, हेर डाँडा यहाँ। ल, तल भिड छ फेरि, तल खस्यो भने काटी कुटी भेटिँदैन। उता हेर्नु फेरि आयो अर्को टनल। हिँड हिँड। बच्चालाई ठिक रहेछ। अब चाहिँ एकछिन ब्रेक।
Commercial brake.
धेरै होइन, थोरै मात्रै अब भयो अहिले चाहिँ।
सिद्धियो ल। ल, finally we reached our destination. अब यहाँ खाजा खाने ल। छोड्दैन यहाँ त। ए ल, अब हामी
ल, हामीले चाहिँ यहाँको साइकल
त्योभन्दा उता चाहिँ नगर्ने त्यो चाहिँ खाजा चाहिँ हात धुौँ। ल, ट्रेन स्टेसन रहेछ नि यो त है। हेर न पहिलाको के, यहाँ ट्रेन हिँड्दो रहेछ। यो चाहिँ यहाँ हेर्न।
ए, यहाँबाट पास।
मिलर्स डेल भन्ने यो त अझै अझै बाँकी रहेछ नि। ल, हेलमेट उडाइदियो। ल, हामी चाहिँ मिलर्स डेल भन्नेमा आइपुग्यौँ। यहाँ आइपुग्यौँ। यहाँबाट नै छ अझ ब्ल्याक मिलसम्म वेन्डेल भन्ने। अहिले एकछिन ब्रेक गरेर जानु पर्ला।
ए, यहाँ हेर न, It's the largest station.
Midland line रहेछ है। हेर कत्रो यस्तो रहेछ पहिला है ट्रेन मास्टरहरू।
ए, red light, blue light.
अब हाम्रो सर्ट ब्रेक सिद्धियो। अब लास्ट एउटा ब्ल्याक मिलसम्म ट्राई गरौँ है। यहाँबाट यता यो चाहिँ पुरानो ट्रेन स्टेसन रहेछ क्या। यहाँ चाहिँ ट्रेन हिँड्थ्यो।
सर्भ ट्रेन स्टेसन अनि क्याफे, आइसक्रिम सप।
यही ट्रेन स्टेसनलाई क्याफे बनाइदियो रहेछ अहिले।
टोइलेट।
आयो आयो, अब हामी लास्ट डेस्टिनेसनसम्म पुग्ने, त्यसपछि सिधै नरोकिकन है। ल, तिम्रो स्याउ सिधै। ल, यहाँ चाहिँ यस्तो डेन्जर खोला छ है। ल, अब चाहिँ हामी यहीँबाट फर्किन्छ होला होइन। उता केही छैन क्या। अहिले हामीले चाहिँ सिद्धायौँ, त्योभन्दा उता चाहिँ छैन होला बाटो। यहाँ चाहिँ के छ? यहाँ साइकल आयो। ब्ल्याकवेल मिल, यही हो हामी लास्ट डेस्टिनेसन। सिधै अब यहाँबाट हामी फर्किन्छौँ। यता तल हेरौँ के छ अनि है। ल, हामी चाहिँ फाइनलसम्म पुग्यौँ। ल, यहाँबाट ट्राभल गऱ्यौँ। अब यताबाट।
ल, हामीले चाहिँ यो ट्रेल कम्प्लिट गऱ्यौँ। 2 आवर्सको थियो है। 2 आवर्स लाग्यो हामीलाई यो कम्प्लिट गर्नलाई। अब यहाँबाट हामी फेरि ब्याक जाँदै हो, जाँदैछौँ। ऊ चाहिँ निस्किसक्यो अब यहाँबाट। सो अब हामी चाहिँ यहाँबाट जाँदै हो फेरि। अब कार पार्क, अब फेरि हामीलाई फर्किनलाई 2 आवर्स लाग्छ यहाँबाट। ल, अब यहाँबाट फेरि हाम्रो स्टार्ट हुन्छ ब्याक, अब parking. Okay. We are finally at car park. हामी चाहिँ फुल ट्रेल कम्प्लिट गरेर कार पार्क आइसक्यौँ, आइपुग्यौँ है। फर्किँदा आउँदा चाहिँ 1 आवर लाग्यो। जाँदा चाहिँ 2 आवर्स लागेको थियो, फर्किँदा चाहिँ 1 आवर मात्रै लाग्यो। फर्किँदा चाहिँ ओह्रालो भएको कारणले 1 आवर मात्रै लाग्यो। सो अब यहाँ आइपुग्यो। यहाँ चाहिँ यता पछाडि देखिरहेछ क्याफे। अब यहाँ गएर खाजाहरू खाने, टोइलेट जाने, फ्रेस हुने, अनि अब हामी अनि त्यस पछाडि बिस्तारै हामी घर फर्किन्छौँ। सो थकाइ लागेको छ एकदम धेरै, एकदम प्याक छ। सबैजना यहाँ चाहिँ साइकल लिएरै आउँदो रहेछन्। ल, यहाँ चाहिँ अब साइकल निकालेछ। अब हामी चाहिँ गाडीमा हाल्ने अब यहाँनिर। ल, अब चाहिँ हामीले साइकलको पार्ट पूर्जा निकाल्न सुरु गऱ्यौँ। टायर सायर सबै साइकल गाडीमा खाँद्यो। ल, यो चाहिँ यो रहेछ क्याफे।
हामीले चाहिँ खाजा खानालाई अब ब्रेक लिएको। अब चाहिँ हामीले सबै ट्रेल कम्प्लिट गरेर अब यो चाहिँ हाम्रो खाजा खाने ब्रेक हो। खाजा अर्डर गरेको छौँ। अनि अब चाहिँ यहाँ चाहिँ रेडी छ, अलरेडी भइसक्यो। यहाँ sauce, fork and knife ready भइसक्यो। अब हामी खाजा वेट गरिरहेको। अब खाजा खाएर अब अहिले दिउँसोको 2 बजेको छ।
उसको चाहिँ पुरा साइकलमा बसेर बमको उसको पुरा हड्डीहरू दुखेर छ। मेरो पनि दुखेको छ, यति बसेपछि हड्डी मात्रै दुखेको छ।
मैले धेरै धेरै पछि
बस्दै जाने। चाहिँ क्यापुचिनो। मलाई फेरि जहाँ गयो नि कफी त चाहिएको ड्राइभर साहबले, होइन? क्यापुचिनो गर्मी छ त्यही पनि मलाई फेरि होइन कस्तो राम्रो आएको यो म मान्छे कति दामी आएको म। ए आउने यहाँ आउने यहाँ आउनु आउनु भिडियोमा ल कति दामी आएको है। अब खाजा खाने ठाउँ।
यहाँबाट यो पिक्चर खिच्नु पर्ला एकछिन पिक्चर खिच्न।
त्यो बस्छ नि त्यो।
खाना चाहिँ आइपुगेको छैन, खाना आइपुगेको छ। यो चाहिँ पहिलाको ट्रेन स्टेसन रहेछ यहाँको। अघिको पनि ट्रेन स्टेसन थियो, त्योभन्दा अलिक ठुलो रहेछ यो ट्रेन स्टेसन चाहिँ है। अनि त्यसलाई नै अहिले यहाँनिर चाहिँ क्याफे बनाएको रहेछ।
अब गएर हामी
त्यो पनि एकदम राम्रो सबै सिस्टमेटिक तरिकाले बनाएको छ यहाँ क्याफेहरू चाहिँ। आउटडोर इन्डोर जता बसेर खाए पनि हुन्छ।
यहाँबाट देखाउन बाहिर मकैको यो हो, सुकेको यस्तो मजाले आएको छ, त्यो राम्रो देखेको। बार्बिक्यू सस होइन। ल यो चाहिँ हो एउटा नर्मल चिप्स कसै हुन्छ।
ल हामी पाइला खान्छौँ यहाँ।
यो चाहिँ Korean chilli chicken with chips, दामी छ।
टिस्यु अझै लिएर आउँ।
ल
आलु, my God कत्रो आलु यार,
कत्रो आलु कस्तो रहेछ चिकन?
दामी छ।
मिठो रहेछ है,
नामै त कोरियन,
स्पाइसी।
नामै त स्पाइसी, स्पाइसी कोरियन भनेपछि सस चाहिँ डिफ्रेन्ट हो।
चिकन चाहिँ नर्मल, त्यही सस चाहिँ रहेछ, प्युरै रहेछ है।
उसलाई पनि अब भोक लागेर उसले पनि दबाउँदैछ।
दामी छ, दामी
कस्तो लाग्यो त तिमीलाई?
दामी छ। आलु त टन्नै हुँदो रहेछ हेर।
So we gonna end this video here. हामी चाहिँ अब घर फर्किन लागेको। अब यति भन्दै हामी यो भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। So please if you like our video then please don't forget to share, subscribe and like and please comment गर्नु होला है। यति भन्दै हामी यो भिडियो अब and गर्छु।
And गर्छौँ। So guys, see you guys in next video.
So video, bye bye. Okay, अब
ल बाइक पनि अल सेट भयो फाइनली। ल्याउँदा यति राम्रो थियो यो साइकल, ब्रान्ड न्यू सोरुम। अहिले हेर न यहाँ ढुट्टो बनाएको धुलै धुलो। अब यो लगेर फाल्ने उसको काम, धुने नि होइन, केही गर्ने होइन। आफ्नो साइकल चाहिँ उहाँ हावा पङ्चर भएर पहिला त भएर बसेछ, अर्काको साइकल हो ढुट्टो। त ठिकै छ, मैले कुदाए नि धुलै हुने, उसले कुदाए नि धुलै हुने होइन।
राइट कुरा बोले है अहिले चाहिँ तिमीले।
बल्ल चाहिँ अलिकति साइक्लिस्ट जस्तो थियो, नत्र अघि त टिलिक्क टर्केको। ल जाउँ अह, म यता निकाल्छु है त।
ओके।
ल ल अब हाम्रो चाहिँ आजको बाइक